यो सँगै आजको पुस्तकको लेखक अथर इन्जिनियर राम बिन्दु सरलाई पनि सँगै स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो सँगै हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएको यहाँहरू सबैजनालाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै हाम्रो गेस्टहरूको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँ चाहिँ नेपाल रसिया लिटररी सोसाइटीको मेम्बर पनि हुनुहुन्छ। प्लिज म्याम स्टेजमा आइदिनु होला।
नमस्कार, अभिवादन यहाँहरू सबैमा। संसारमा जहिले पनि मान्छेले शान्ति चाहन्छ होला, तर मान्छेहरूले नै फेरि युद्धको निम्ता गर्छन्, युद्ध निम्तिन्छ। यो करोडौँ मान्छेहरूको ज्यान लिएको, करोडौँ मान्छेहरूले आफ्नो बलिदान दिएको दोस्रो विश्वयुद्धको पेरिफेरीमा रसियामा के कस्ता घटनाहरू भए, मान्छेहरूले भोग्नु परेको युद्धको नृशंसताको पीडा कस्तो थियो र त्यसलाई रसियाले कसरी चिर्यो, कसरी फेरि मान्छेहरूलाई बाँच्नको निम्ति प्रेरित गर्नको निम्ति कसरी विजय हासिल गर्यो भन्ने सेरोफेरोमा रहेर इन्जिनियर आदरणीय राम बिन्दु सरले यो किताब हजारौं विजय भन्ने किताब लेख्नु भएको रहेछ। यस सम्मानित सभाका सभाध्यक्ष, प्रमुख अतिथि माननीय नीलाम्बर सर, अन्य अतिथिगणहरू, जङ्गब दाई, अन्य अतिथिगणहरू सबैमा म सम्मान व्यक्त गर्छु र यस सम्मानित सभामा उपस्थित हुनुभएर फेरि एकपल्ट संसारलाई युद्ध चाहिन्छ कि शान्ति, सायद यो दुईटा शब्दमा हामी घोत्लिनको निम्ति, छलफल र चर्चा सुन्नको निम्ति र आज यहाँ यो किताबमाथि आफ्ना समीक्षात्मक अभिव्यक्ति राख्नको निम्ति र हामी सुन्नको निम्ति भेला भएका छौँ। यहाँहरू सबैमा म सर्वप्रथम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले पनि भर्खरै जसो एउटा जनयुद्धलाई नाघेर यहाँसम्म आएका छौँ। त्यसपछि भर्खरै, अलि भर्खरै एउटा डढेलो सल्किएको थियो देशमा, जसले युद्ध के हो, खासमा त्योभन्दा नि अगाडि जीवन के हो, देश के हो, प्रकृति र पृथ्वी के होला भन्ने पनि बोध नभएका, थाहा नपाइसकेका नानीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। यो त हाम्रो अगाडि भर्खरै देखिएको एकदमै सानो एउटा चित्र मात्रै रहेछ भन्ने लाग्छ। विश्वमा भएका पहिलो र दोस्रो विश्वयुद्धले जसरी आँधी जसरी, हुरी जसरी, तुफान जसरी हजारौँ होइन, सयौँ त हुँदै होइन, हजारौँ पनि होइन, लाखौँ पनि होइन, करोडौँ मान्छेहरूलाई कसरी मारियो, कस्ता यातनाहरू दिएर मारियो, गोला बारुदहरूमा कसरी एकसाथमा नानीहरूलाई मारियो, अशक्त वृद्ध वृद्धाहरूलाई मारियो, समाजमा राम्रा काम गरिरहेका मान्छेहरूलाई मारियो, शिक्षकहरूलाई मारियो, ज्ञानका गुरुहरूलाई मारियो, साराका सारा मान्छेहरूलाई कसरी मारियो र त्यो सँगसँगै त्यो युद्धको यातनाले निम्तिएको भोकमरीमा परेर भोग भोगै कसरी मान्छेहरू मरे। खासमा युद्ध किन हुन्छ होला? किन त्यसरी मान्छेलाई, एउटा मान्छेलाई किन त्यो हजारौँ मान्छेलाई मार्नको निम्ति किन त्यो एउटा मान्छे प्रेरित हुन्छ होला? हिटलर किन प्रेरित भयो होला? उनले कसरी सारा जर्मनहरूलाई चाहिँ कसरी उनले प्रेरित गरे होला कि यसरी मार्नुपर्छ, यसरी गर्नुपर्छ, अरूलाई परास्त गर्नुपर्छ र हामी विजयी हुनुपर्छ। किन आउँछ एउटा मान्छेलाई त्यो बोध? आखिर हरेक मान्छेको जीवन कति नै होला र एउटा मान्छे पूर्ण आयुमा बाँच्यो भने एक शताब्दी बाँच्छ होला, पूर्ण धेरै लामो बाँचेको त्यति पनि होइन सरदर मान्छेको आयु। त्यति त्यो आयु बाँच्ने मान्छे एउटा वास्तवमा एउटा नाटक मञ्चन जस्तो न छ हाम्रो जीवन, हाम्रो दुनियाँमा हामीले आएर गर्ने कर्महरू। तर त्यो मान्छेहरूलाई किन त्यस्तो गर्नको निम्ति प्रेरित हुन्? मान्छेलाई त्यो भित्रबाट त्यो चिज किन आउँछ होला? कोही किन बुद्ध बन्छ होला? कोही किन युद्धको निम्ति त्यसरी प्रेरित हुन्छ होला? मलाई यो किताब पढ्दै गर्दा जसरी त्यो कतिपय लाइनहरूले मलाई सिरिङ्ग गरेर भित्रदेखि चाहिँ एउटा त्रासद भाव सिर्जना गर्यो। यहाँहरू धेरैजना रसिया पढेर आउनुभएको छ। रसियाको तातो चिसो, त्यहाँको बरफसँग भिजेर त्यहाँको संस्कृति देखेर आउनुभएको छ। ती लेनिनग्रादहरूलाई चाहिँ तपाईँहरूले टेकेर त्यो जमिनबाट आउनुभएको छ, त्यो भाषा जान्नुहुन्छ। म चाहिँ बाई the way म रुसी भाषा पनि जान्दिनँ, क्षमा प्रार्थी छु। म चाहिँ रसिया पुगेको पनि छैन, तर मैले बाल्यकालदेखि रुसी क्रान्तिका, बोल्सेविक क्रान्तिदेखि यो विश्वयुद्धका पनि विभिन्न परिदृश्यहरूलाई मैले किताब र विभिन्न भिजुअल मार्फत मैले हेरेँ। त्यस कारणले पनि युद्ध कति त्रासद हुन्छ भन्ने चाहिँ म बोध गर्न सक्छु जस्तो लाग्छ। मैले एउटा मात्रै लाइन यो किताबबाट यहाँ, किनभने किताबको समीक्षा गर्न यहाँ दिग्गजहरू चाहिँ उपस्थित हुनुहुन्छ, यो किताबबाट म एउटा मात्रै लाइन यहाँहरूलाई सुनाउँछु र म यहाँहरूबाट बिदा हुन चाहन्छु। उहाँले लेख्नु भएको छ सुरु सुरुतिरै यो लिचकोभो रेलवे स्टेसन भन्ने एउटा सब हेडलाइनमा उहाँले चाहिँ लेख्नु भएको छ कि त्यहाँनिर भएको चाहिँ त्यो विश्वयुद्धको कालमा नोभगोरोद भन्ने चाहिँ एउटा सानो गाउँ, भूमि नदीको किनारको एउटा गाउँमा चाहिँ भएको एउटा स्मारक कस्तो थियो भन्ने लाइनबाट नै विश्वयुद्ध कति त्रासद थियो भनेर चाहिँ हामीलाई चित्रित गर्न जस्तो लाग्छ। उहाँले लेख्नुभएको छ, एउटी सानी काँसकी नानी आफ्नो हातमा मुटु राखेर उभिरहेकी छिन्, आशा र प्रार्थनाका साथ आकाशतिर हेर्दै। यो चाहिँ एउटा स्ट्याचु। यहाँहरू सबैलाई म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
Ma'am, thank you so much. संवेदना सहितको स्वागत भाषणको लागि यहाँप्रति हामी आभारी छौँ। कति प्रश्नहरूको उत्तर सायद समयले नै बताउनेछ। अब हामी चाहिँ आजको इभेन्टको मेन सेसनतिर लाग्दैछौँ। आज हाम्रो इन्जिनियर राम बिन्दु श्रेष्ठ सरको किताब विमोचन हुँदैछ। उहाँको नाम नौलो भएन। उहाँले आफ्नो किताबको पछाडिपट्टि को भागमा आफ्नो थोरै परिचय लेख्नु भएको छ। म यो परिचय सँगै त्यसपछि हामी चाहिँ उहाँको किताब विमोचनतर्फ लाग्नेछौँ। पेसाले इन्जिनियरिङको विद्यार्थी भए पनि मलाई सुरुदेखि नै रुसी साहित्य र सोभियत साहित्यप्रति रुचि थियो। सोभियत सङ्घ अध्ययनको क्रममा हामीले त्यहाँको इतिहास पढ्यौँ, महान देशभक्तिपूर्ण युद्ध सम्बन्धी अध्ययन गऱ्यौँ र फिल्महरू हेऱ्यौँ र मे 9 मा हुने विजय दिवसको परेडहरू देख्यौँ भनेर उहाँले लेख्नुभएको छ। उहाँको मेरा सोभियत सम्झनाहरू अनि त्यसपछि बालकथा अन्तर्वार्ता सँगै नयाँ किताब विमोचन हुन लागेको छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँको नाम हाम्रो लागि नौलो भएन। र आज फेरि उनै लेखकको नयाँ अर्को किताब विमोचन हुँदैछ। यो हामीमा चाहिँ एकदम अत्यन्त खुसीको कुरा हो। हामीसँग समय केही लिमिटेड भएको कारणले छोटो मिठो गर्दैछौँ। सन् 2025मा विश्वले एउटा महत्त्वपूर्ण उत्सव मनायो। महान देशभक्तिपूर्ण युद्धमा फासिस्टमाथिको विजयको 80औं वार्षिक उत्सव र यो उत्सवले संसारलाई दोस्रो विश्वयुद्धमा सोभियतहरूको त्यो बेलाको पुस्ताले प्रदर्शन गरेको वीरता, साहस र अदम्य शक्तिको सम्मान र सम्झना गरायो र जुन
आदरणीय सभाका सभाध्यक्ष विद्वान इन्जिनियर आमोदमणि दीक्षित सर, प्रमुख अतिथि पूर्व मन्त्री, पूर्व राजदूत, विद्वान भन्छु म उहाँलाई, नीलाम्बर आचार्य सर, विशिष्ट अतिथि साहित्य अनुवाद क्षेत्रका हस्ती, रुसका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर जङ्गब चौहान दाई, विशिष्ट अतिथि साहित्यकार, लेखक र पत्रकार पनि हो अझ मल्ल के सुन्दरज्यू, विशिष्ट अतिथि विश्व भूराजनीतिक विज्ञ, बौद्ध दर्शनका विद्वान पूर्व राजदूत मिलन राज तुलाधरज्यू, विशिष्ट अतिथि रुसी सदन काठमाडौँकी निर्देशक अनास्तासिया भालिन्टोभनाज्यू, विशिष्ट अतिथि रुसी दूतावासका प्रतिनिधि निकिता वादिमोभिच मान्सुरोभज्यू, विशिष्ट अतिथि आजका समीक्षक प्रकाण्ड विद्वान प्राध्यापक डाक्टर खेम कोइराला बन्धुज्यू, हाम्रो आग्रहलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय अग्रजहरू, साहित्यकार, लेखक, इन्जिनियर, डाक्टर, राजनीतिज्ञ, शिक्षक र सबै सबै क्षेत्रका सबै विधाका विज्ञ र उपस्थित अतिथिहरू सबैमा म नमस्कार, जोजोलप्पा, द्राष्ट्रिय टक्राउँछु। संसारमा सबै शान्ति चाहन्छन्, सबै दुःख जिलो गरेर कमाएको आँटो पिटो खाएर आनन्दको निद सुत्न चाहन्छन्। तैपनि मानव इतिहासमा थुप्रै युद्धहरू भएका छन्, थुप्रै युद्धहरू लडिएका पनि छन्। रुसमा हामीले निकै फिल्म हेर्ने गर्थ्यौँ, त्यहाँका अधिकांश फिल्महरू युद्ध सम्बन्धी हुन्थ्यो। हामी यहाँ गजबको हिन्दी प्यार मोहब्बतका फिल्म हेर्ने बानी परेकोलाई त्यो चाहिँ पच्थेन है। एकपटक हामीलाई येरेभानको पार्कमा इदी स्मृति कम एन्ड सी फिल्म देखाइएको थियो। यस्तो भयावह, यस्तो भयावह, यस्तो विचित्र है। त्यसपछि त मलाई फिल्म हेर्न पनि मन लागेन कि, त्यति विचित्र थियो। अब तर दशकौँपछि 20-30 वर्षपछि मात्र थाहा लाग्यो त्यो त तिनीहरूको एउटा पुस्ताले र हरेक परिवारले, प्रत्येक घरले भोग्नु परेको विनाश, त्रासदी, वियोग र कर्तव्यको कथा पो रहेछ। नेपाल फर्केको 25 वर्षपछि बल्ल थाहा लाग्यो देशभक्तिपूर्ण युद्धको विश्वव्यापी महत्त्व कस्तो रहेछ भन्ने कुरो। सोभियत सङ्घ र युरोपको मुक्तिको लागि 2 करोड 70 लाख सोभियत वीरहरूले ज्यान अर्पेका थिए। साँच्चै नै मानव इतिहासकै सबैभन्दा ठुलो बलिदानीपूर्ण लडाइँ रहेछ महान देशभक्तिपूर्ण युद्ध। मातृभूमिको लागि रचिएका त्याग, समर्पण र देशभक्तिको हिसाबले यतिको लडाइँ संसारमा सायदै लडिएका होला। महाभारत त जम्मा 18 दिन लडेको थियो, यो त 1418 दिन लडेको थियो। 21औं शताब्दीकै यो दोस्रो दशकपछि जब विश्वभर सोभियत हिरोहरूको, सोभियत सैनिकहरूको शालिगहरू ढाल्न थालिए, जब इतिहास तोडमोड गर्दै हिजोका फासिस्टहरूलाई नायक भन्न थालियो, हिजोका मुक्तिदाता नाम गरेका, नाम दिएको, सम्मान दिएको नायकहरूलाई अहिले पनि अतिक्रमणकारीको संज्ञा दिन थालियो, तिनका शालिगहरू भट्काइन थालियो। मलाई बल्ल यस कुराले पिन्च गर्यो र यो आर्टिकलहरू, यो पुस्तक लेख्नलाई कुटकुट्यायो है। खासमा यो सङ्ग्रह त मे 9 विजय दिवसको दिनमा प्रकाशित हुनुपर्ने हो, तर केही छैन। हामी यो पुस्तक विमोचन अहिले गरेर 80औं विजय उत्सव वार्षिकोत्सवलाई हामी बिदाई गर्छौँ र 81औंको स्वागत गर्छौँ त। के भएर पुराना पातहरू झर्छन्, नयाँ पलाउँछन्। हिजोका मानवता, शान्ति र स्वतन्त्रताको लागि लडेका पुस्ताहरू अब करिब सिद्धिसक्यो कि धेरै थोर औँलामा गन्ने मात्र बाँकी छन्। तर तिनले रचेका त्याग, बलिदान र देशभक्तिको इतिहास अजर र अमर छ र विश्व मानव समुदायलाई कुनै पनि खालको फासिजम, रङ्गभेद, अतिक्रमणको विरुद्ध लड्न प्रेरित गरिरहनेछ। सोभियत सङ्घको विजय हाम्रो लागि किन सान्दर्भिक?
त्यो विजय हाम्रो लागि के को चासो भन्ने प्रश्नहरू उठ्न सक्छन्, त्यो स्वाभाविक छ। यसका लागि म जिज्ञासुहरूलाई यो पुस्तक पढ्नु हुन आग्रह गर्दछु। विज्ञापन पो भयो के हो? इतिहासलाई सबैले आफ्नो हिसाबले हेर्ने, आफ्नो हिसाबले लेख्ने, आफ्नो हिसाबले प्रस्तुत गर्ने है, सत्ता जुन आयो त्यही चलन छ है। यो पुस्तकले थोरै भए पनि सत्यको खोटल्याइतर्फ झकझकाउन सक्यो भने म सानो सार्थकता ठान्दछु आफ्नो लेखनको। यो पुस्तकको प्रकाशनको जिम्मा लिइदिने रुसी सदनकी अनास्तासिया भ्यालेन्टिनोभना र रुसी सदन काठमाडौँलाई म विशेष धन्यवाद दिन चाहन्छु। पुस्तकको टाइपदेखि 12 पटकसम्म शुद्ध अशुद्धि हेरिदिएकोमा अर्धाङ्गिनी मन्दिरा श्रेष्ठ, ल उठ्नु पर्यो, नमस्कार। पुस्तकको कन्सेप्ट, कभर, प्रेरणा घचघच्याइरहने को लागि छोरा आमुल श्रेष्ठ हो मिस्टर। सजीव डिजाइन है, सजीव विद्वत सुझावका लागि इतिहास विज्ञ भने मैले उहाँलाई आफै सुरेशजीको हाम्रो टिमलाई धेरै धन्यवाद। सुरेशजी प्लिज, उहाँ विज्ञ, इतिहास विज्ञ। मैले किताब लेखेँ भनेको त उहाँले त्यो नलेज त इन्डेप्थ गरिसकेको थिएँ। हाम्रो लागि प्रेरणा दिन भक्तपुरबाट साथीहरूको टिम आउनुभएको छ। दिनेश भाट भाइसहित भातगाउँ टेलिभिजन टिम, म सबैप्रति नमन गर्दछु। गोर्खापत्र र नागरिक दैनिकको प्रतिनिधिज्यूहरूलाई धन्यवाद। हाम्रो नेपाल रुस साहित्य समाजको परिवारलाई धन्यवाद। अन्तमा तपाईँहरू सबै आइदिनु भयो, कार्यक्रमलाई विद्युत सभामा परिणत गरिदिनु हुनेछ। यसको लागि फेरि पनि सबैप्रति सहस्र धन्यवाद र हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। नमस्कार।
सभालाई म हार्दिक नमन गर्न चाहन्छु, जुन सभामा मैले बोल्न पाएको छु। र यस सभामा अत्यन्त विशिष्ट आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नीलाम्बर आचार्य, आमोद दीक्षित, जङ्गब चौहान, मिलन तुलाधर र मित्रराष्ट्र सोभियत सङ्घका प्रतिनिधि र यहाँका डाइरेक्टर का साथै अतिथिहरू। अत्यन्त सौभाग्य कुरा छ कि राम बिन्दु श्रेष्ठको यो कृति विमोचनमा हामी उपस्थित हुन पाएका छौँ। मलाई भनिएको छ 10 मिनट बोल भनेर, म 9 मिनटमा सक्छु र सकिनँ भनेदेखि 1-2 मिनट बढी जाला। र मलाई खुसीको पनि कुरा छ, आज नेपाल भाषा एकाडेमीको कुलपति मेरो पुरानो मित्र 2027-28 तिरको कृष्ण सुन्दर मल्ललाई पनि सँगसँगै उभ्याइदिनु भयो। यो मित्रसँग भेट्न पाउँदाखेरि अब भरे भलाकुसारी गर्ला, मल्लयुद्ध पनि गर्नला उसँग। र हामी त्यो बेलाका लडाकुहरू, मलाई त यस्तो लाग्छ म यो कृतिको बारेमा कहाँबाट सुरु गरौँ, कहाँ बिचमा पुगौँ, कहाँ अन्त्य गरौँ। अहिले मात्र मलाई आमोद मणि दीक्षितले भन्दै हुनुहुन्थ्यो कुन विधाको किताब हो। अहिले हाम्रो सदस्य जोशीले भन्नुभयो यो किताब आफै पनि विशिष्टको छ। यो किताबमा भूमिका छैन। राम बिन्दु श्रेष्ठ अत्यन्त चलाक छन्, भूमिका गरिसकेपछि त ती आइसके त आफ्ना कुरा कसैले पनि भन्ने भएन, त्यसैको वरिपरि गर्छ, कोही पाठकले पढ्ने भएन, त्यसले भूमिका नराखौँ भनेर उनले राखेनन्। तैपनि उनले कृतिको सुरुमा केही कुरा भनेका छन्, अन्त्यमा पनि भनेका छन्, बिचमा पनि भनेका छन्, कहाँ के भनेका छन् गच्याङ खुजुङ, त्यसलाई चाहिँ हामी उत्तर आधुनिकता पनि भन्छौँ प्रस्तुतिको दृष्टिकोणले। मैले अघि आमोद मणि सरलाई पनि भनेको थिएँ, यो प्रस्तुति दृष्टिकोणले उहाँको उत्तराधुनिकता विविधता छ यसमा र त्यसलाई उनले बडो अप्ठ्यारो बनाइदिएका छन्। नरिवल जस्तो फुटाउन कोसिस गर्नुपर्छ, सक्नुपर्छ। सपाट रूपमा उनको पहिलेको किताब जस्तो यो किताब चाहिँ वर्णन छैन र जोसुकै मान्छेले मैले पढेँ भनेर गफ गरिदिनु पनि भएन। मैले 6 दिन भयो लगातार पढेर उनलाई हाजिरी गरेपछि आज राति यति पढेँ, भोलि बिहान यति पढेँ र 3 पल्ट दोहोऱ्याएँ, बल्ल बल्ल अलिअलि खुट्याउनु पऱ्यो, किनभने बोल्नै पर्छ र 9 मिनट बोल्नु भनेको कम्ती गाह्रो छैन, त्यसमा पनि 3-4 मिनट थप्यो भने त बाह्रै भइयो। म विश्व शान्ति समाजको अध्यक्षको रूपमा काम गरेको 10-11 वर्ष भइसक्यो। यो हामीले मूलत रुस र पश्चिमबाट एकपटक अभियान सुरु गरेका थियौँ, यो आजसम्म पनि यथावत छँदैछ। जब यो कृतिको हजारौँ बजे कृतिको एउटा मूल पक्ष भनेको चाहिँ हिटलरको नाजीवादले संसारलाई आफ्नो प्रभुत्व देखाउनको लागि जो काम गर्यो त्यो काममा गरेर अब तिनवटा पार्ट छन्। अर्को पार्ट चाहिँ हिटलरले जुन बेलामा आक्रमण गर्यो उतातिर गएर फेरि अमेरिकन साम्राज्यवादले विश्वको एकमात्र मसिहा बनेर विश्वलाई नै तरङ्गित बनाउन खोज्यो ल घुमाउन खोज्यो। र तेस्रो यसमा के छ भन्दाखेरि विशाल सोभियत भूमिलाई जेलेन्स्की तत्त्वले, मैले कोही जेलेन्स्कीको नाम लिएको होइन, जेलेन्स्की तत्त्व आयो र त्यस कुराको कुनै न कुनै रूपमा यहाँ प्रभाव नेपालमा पनि परेको हुनसक्छ। त्यतातर्फ म जान चाहन्न। ल म यो किताबको बारेमा मात्र प्रचार गर्न चाहन्छु, किनभने यत्रो 6 जना विद्वान मित्रहरू हुनुहुन्छ। म त श्रोता भनेर भन्ने किसिमले आएको थिएँ, अब बोल्नै परेपछि एक दुईवटा कुरा त बोल्नै पर्यो। हजारौँ विजय भनेको छ, हजारौँ भने लाखौँ हुन्छ, हजारौँ भनेपछि कृष्ण सुन्दरले भन्लान् अहिले लाखौँ हुन्छ। त लाखौँ लाखौँको होइन करोडौँको शान्तिको बिम्ब यो किताबमा पाउँछु, नम्बर 1। नम्बर 2, यो किताब मैले भनिसकेँ इतिहास हो, विचार हो, दृष्टि हो र त्यसको विवेचना हो। र यो एउटा शान्तिको यात्रा हो, राष्ट्रियताको सुरक्षाको सवाल हो, मातृ र मातृभूमिप्रतिको र एउटा महाभारत हो कुनै पनि राष्ट्रको लागि, विश्वको लागि एउटा आदर्श देखाउने बिम्ब हो, व्यावहारिकताको। यसमा तथ्य छ, कल्पना कुनै पनि छैन। अनुभूति कति छ, अघि मैले आमोदजीसँग एक मिनट कुरा गरेको थिएँ, अनुभूति कति छ, जति पहिलो किताबमा जुन अनुभूति पस्किन सकेका छन् लेखकले, प्रस्तुत गर्न सकेका छन्, त्यो त्यति गरेनन्, उनले विवरण दिनलाई बढी रुचि राखेका छन्। दोहोरिएका कुरा नगरौँ, किन भन्दाखेरि लेखकले नै भनेका छन् केही कुराहरू दोहोरिएका हुनसक्छ। फेरि उनलाई एउटा छुट छ लेखकलाई, के छुट छ भने कुनै नागरिकका, कुनै अर्को ठाउँका, विभिन्न ठाउँको सङ्कलन पनि गरिएको छ, त्यो छुट पनि छ। त्यो छुट दिनको लागि पनि मैले अघि अन्य विधा पनि भनेको थिएँ। र नेपाल सन्दर्भ कति हुनुपर्ने, पाठकहरूलाई रुचि गर्नको लागि कति सन्दर्भ, किनभने यो किताब हामी पढ्दैनौँ, हाम्रो पढ्ने बानी पनि छैन, किताब उपहार दिए पनि पढ्दैनौँ, किनेर पनि पढ्दैनौँ, त्यो एउटा बानी छ हाम्रो, हाम्रो संस्कृति हो नेपालीहरूको। यता आएर त झन् कम पढ्छौँ। र त्यो सन्दर्भ नेपालको सन्दर्भ अलिक कमै छ है। के युद्ध पिपासु हिटलर मात्र थिए? त्योभन्दा अगाडि थिएनन्, चङ्गेज खानहरू थिएनन्, त्यस पछाडि गएर सिकन्दर the great आदि थिए, पटक्का पनि थिए र आज पनि छन्। आज अमेरिकाले चाहिँ जुन किसिमको चाहिँ विश्वमा आफ्नो प्रभुत्व फैलाउनको लागि आतङ्कवाददेखि लिएर सारा कुरा शस्त्रास्त्र गरिरहेको छ, त्यो पनि छँदैछ र त्यो कुनै न कुनै रूपमा यो कृतिमा गरिएको छ। तर एउटा हामीले बुझ्नुपर्छ के भने त्यहाँ कमी कुराहरू आउलान् भन्ने हाम्रो जिज्ञासु पाठकहरूलाई लाग्ला, तर सीमितता एउटा 200, 100, 125 पेजमा कति लेख्न सकिन्छ त्यो कुराको पनि होला। मलाई गजब लाग्छ यो बेलामा मदन मणिको ग्यास च्याम्बर सम्झेँ, जुन बेला पटक पटक ग्यास च्याम्बरको कुरा लेखकले गरेका छन्। म त पाठक हो, पाठकले धेरै कुरा चाहना गर्छ र लेखक के त? कुनै बेलामा हामी अहिले उत्तराधिकार बेलामा आएपछि लेखक मऱ्यो भन्छौँ, अब किताब आइसकेपछि हामीले आफ्नो आफ्नो अर्थ लगाएको, आमोदमणिको कुरा अर्कै हुनसक्छ। अब हाम्रो जङ्ग चौहान प्रोफेसर हुनुहुन्छ, उहाँले अर्कै किसिमको कुरा गर्नुहुन्छ। निलाम्बर हाम्रो अग्रज दाजु हुनुहुन्छ, अर्कै कुरा गर्नुहुन्छ। मिलमजी हामीभन्दा तन्देरी हुनुहुन्छ, अर्कै कुरा गर्नुहुन्छ, थप्नुहुन्छ। आफ्ना आफ्ना विचारहरू हुन्। हरेक लेखक जन्मेपछि कृति आएपछि मर्यो भनेर भन्ने हाम्रो सिद्धान्त छ। र 80 वर्ष अगाडिको यो कुरा कृष्ण सुन्दर मल्लले हेर्दाखेरि, 80 वर्ष हुन लाग्दा हेर्दाखेरि उसले के देख्छ, अथवा 84 वर्ष हुँदाखेरि निलाम्बर आचार्यले के देख्नुहुन्छ, जसले रुस देख्नुभयो, भोग्नुभयो, यहाँ पनि भोग्नुभयो। र कवि एउटा लेखक हो, लेखक भनेको ईश्वर हो। ईश्वरको बारेमा प्रश्न गर्न पाइँदैन, त्यो पहिले, अहिले पाइन्छ। तिमी के लेख्यौ भन्ने कुरा भन्न पाइन्छ। ब्रह्मा हो सिर्जना, ब्रह्माको सिर्जनाको सर्जकमा पनि दोष हुन्छ, दृष्टि दोष हुन्छ। उसले गरेका कुराहरू हामीलाई मन नपर्न सक्छ। अब वैज्ञानिक दृष्टिकोणले अथवा एउटा दार्शनिक दृष्टिकोणले हेर्ने नाक किन बनाइदिया होला, आँखा यहाँ किन बनाइदिया होला, अनौठो किसिमको हाम्रो अनुहार छ, एउटा दार्शनिकले हेर्छ। मनोज मिश्रको अहिले निबन्ध म सम्झिँदै थिएँ। र एउटा कुरा गजबले भनेका छन् नि लेखकले, रामबिन्दुले, राम बिन्दु श्रेष्ठ पनि छ, मोतीको माला कि मखमलीको माला? हेर्नुहोस्, मोतीको माला कति, सबै मोती हुँदैन, मोतीको लागि धेरै कुरा झारेर यति यति मात्र होला है। र मखमली माला धेरै पाइन्छ, तपाईँले लिन सक्नु पर्यो। सागरमा गागर भन्छ। र एउटा बडो गजबको प्रश्न उठाएका छन् लेखकले, अमेरिकन साम्राज्यवादको जुन जापान हमला गर्नु के जरुरी थियो, विज्ञानको लागि आइन्स्टाइनले के भने, विज्ञानको चुनौतीको कुरा उनले उठाएका छन्। सिम्बोलिक रूपमा अघि मैले भनेको छु, सबै कुरालाई व्याख्या गर्न उनी गएका छैनन् र त्यसलाई हामीले पाठकहरूलाई टिप्न सक्नुपर्छ, चाहनुपर्छ। भरे हामी किताब पढ्दैनौँ, त्यसै कारणले गर्दाखेरि पढ्नलाई पनि सजिलो होस् र थोरै पढ्छौँ, पढ्दाखेरि पनि नोट नगर्नु परोस् भन्ने हिसाबले मैले यो एक दुईवटा पोइन्ट टिपेको छु। र उनले भन्छन् अब युद्ध नलड भाइ, पुग्यो, अब शान्ति आऊ। र गजबको कुरा छ, मस्तिष्क खाली लिएर आएका छौँ हामी, शून्य छ, शून्यमा यिनले यो कुरा हालिदिएका छन्। उनी शून्य भएर यो कुरा जुन यो कृति लेखे, यो कृति चाहिँ शून्य भएर यही कुरामा केन्द्रित भएर लेखे, त्यही कुरा हो। सबभन्दा बडो अर्को गजबको कुरा छ यसमा, मूर्खले मूर्खता पहिचान गर्न सक्दैन भनेर भने। मलाई बडो घत लाग्यो, यो कतै यिनले जेलेन्स्कीतिर सङ्केत गरेर त होइन, तर यो छैन, तर म बुझ्छु। अब म एउटा अलि कविताको आस्वादक पनि भएको हुनाले त्यसरी लिन्छु। यहाँका शब्द, यिनका शब्द काल्पनिक भन्दा बढी विचारणीय छन्। विचारणीय भनेको हामी विचारमा कति मग्न हुन सक्छौँ, एउटा दृष्टिकोण दिएका छन् उनको। मैले यस्ता धेरै कुरा पाएको छु, तर धेरै पाइनँ। किन पाइनँ भन्दा मैले अझ धेरै खोजिराखेको थिएँ। हो, यो कृति परतन्त्रता विरोधी छ, हो यो कृति स्वतन्त्रताको लागि छ, स्वतन्त्रताका लागि लडाइँ गरिएको छ। हाम्रा दाजुभाइहरूले लडाइँ गरे कहाँ? कालापानीमा अङ्ग्रेजहरूको विरुद्ध। कहाँ गरे? सिन्धुली गढी। ऊ हाम्रो मदनजी हुनुहुन्छ। कहाँ गरे भन्दाखेरि हामीले पनि गरेका छौँ इतिहासमा आफ्नै आफ्नै किसिमले, कसैले आफ्नो देशको स्वतन्त्रताको रक्षाको लागि, कसैले मानवताको रक्षाको लागि। रुसले चाहिँ मानवताको रक्षाको लागि हिटलरको त्यो बेलामा त्यो दोस्रो विश्वयुद्धको ताका सम्पूर्ण युरोपमा जुन किसिमले हिटलरले नाजीवादको जुन किसिमको तानाशाह फैलाउन खोजेको थियो, त्यसको विरुद्धमा चाहिँ भनेदेखि ती सम्पूर्ण देशमा जुन क्याप्चर गर्न खोजेको थियो, त्यसमा रुसी जनताले, रुसी नागरिकले, रुसी महिलाले, त्यो पनि भनेका छन्, रुसी महिलाले त्यो ठुलो काम गरेका छन्। र एउटा गजबको कुरा हामी भन्न सक्दैनौँ, मृत्यु एउटा गौरवको विषय हो। त्यो गौरवको विषयलाई उनले अङ्कित गरेका छन्। त्यो कसको लागि? बन्धु खैराको लागि, राम बिन्दु श्रेष्ठको लागि होइन। यो चाहिँ भनेदेखि मानवताका लागि र सबभन्दा ठुलो आमाको लागि, मातृभूमिको लागि र आफ्नो गौरवको लागि लड्नुपर्छ भनेका छन्। त्यति मात्र भनेन उनले, मानव जातिको लागि लड्नुपर्छ भने। के त युद्धको विभीषिका छ। युद्धको विभीषिका कसरी छ? आज पनि त्यो टरेको छैन भएर उनले घुमाइ फिराइ कता कता के के गरेर चाहिँ त्यो जेलेन्स्कीमा ल्याएका छन्। गजबको कुरा, नाजीको विरोध छ र भन्छन् मानवता कहिले पनि नहारोस्, मूल मन्त्र त्यही हो। सिर्जना यस्तो हामीले कृष्ण सुन्दर मल्ल हामीले क्याथार्सिसका कुरा गर्थ्यौँ, जो चाहिँ यो उसको कुरा एरिस्टोटलको कुरा हो। क्याथार्सिस यहाँ छ, आँखाबाट आँसु आएन भने त्यो कृतिको केही पनि महत्त्व हुँदैन, त्यो आँखाबाट आँसु आउँछ। हामी पढ्न त पढ्छौँ तर पढेको बुझ्दैनौँ, बुझेको व्यक्त गर्न सक्दैनौँ। उनले व्यक्त गर्न खोजेका छन्, धेरै मात्रामा सफल छन्। युद्धको वर्णन पनि छ। एउटा गजबको कुरा, कथाभित्र उपकथाहरू खोज्नुपर्छ, त्यसको लागि मेहनत पाठकले गर्नुपर्छ। अघि मैले भनिसकेँ, नरिवल सटाउनुपर्छ। अब म अन्त्यतिर जानुभन्दा अगाडि दुई तिनवटा कुरा भन्छु। फोटाहरू सजीव छन्, परलेखन छैन। परलेखन हिजो आज एआई छ नि, एआई भन्ने छैन। र के छ त यहाँ? धेरै ठाउँको साहित्य मतलब उद्धरण गरेका छन्, धेरैका उपमा दिएका छन्, उदाहरण गरेका छन्। यो लिपि यिनको होइन, शब्द यिनको होइन, डिक्सनरीको, अनि वाक्य यिनको त्यो पनि होइन। अब के त भन्दाखेरि उनले त्यो कुराहरूलाई ल्याएर संयोजन गरेका छन्, जोड्ने। कवि केही पनि होइन, अरूका भएका कुराहरूलाई आफ्नो मन मस्तिष्कमा आएका कुराहरूलाई लेख्ने मात्र। ल, हिटलरको नाकाबन्दीलाई नाला पानीसँग कहीँ कहीँ जोड्न पनि खोजेका जस्ता छन्, फासिस्टलाई उग्र विरोध गरेका छन् र कहिलेकाहीँ रावण नजन्मिदिएको भए रामको के महत्त्व हुन्थ्यो, यदि स्टालिन लेनिन पछाडि स्टालिन नभएको भए त्यो बेलामा कस्तो हुन्थ्यो। 2 करोड 70 लाख जनताले त्यो बेलामा आहुति दिएका छन्। ल, होलिस्टिक यहुदी सफाइको जुन बेला छ त्यो बेलामा यहुदी शिविरका कुराहरू, अब पुरानो शब्द मलाई याद आयो, फुहरर, बीपीले पनि यो कुरा लेखेका छन्। गगनभेदी हुर्रे लन्डनका लाल सेना कति तिनीहरूलाई चाहिँ सम्मान गरेका छन्, त्यो पनि दिएको छ। अब एउटा एउटा न कुरा त गर्नु पऱ्यो नि, फेरि सम्बन्धीले क्याप्सन दिएको छैन, तिन चार ठाउँमा क्याप्सन छ, फोटै फोटा छन्, छोटा छोटा कति राम्रा फोटा दिएका छन्, तर त्यो क्याप्सन दिएका छैनन्। त्यो चाहिँ मैले फेरि अर्को कुरालाई इङ्गित गर्न चाहन्छु। र तिन चारवटा कृति हुने कृति एउटैमा यिनले अटाइदिएका छन्। त्यो अटाइदिएको हुनाले गर्दाखेरि के भयो भन्दाखेरि त्यो च्याप्टरको उपच्याप्टर गर्नुपर्ने जुन अवस्था छ त्यसलाई बचाएका छन्। र हामीलाई प्रेरणा दिने कुरा के छ भन्दाखेरि उहिले उहिले राजा महाराजा चाहिँ लडाइँमा आफै लड्थे, छोरालाई पठाउँथे। यहाँ पनि स्टालिनले ख्रुश्चेभले आफ्ना छोराहरू पठाएका, अरू मन्त्रीहरूले पनि त्यो पनि लेखेका छन्। युद्ध हो, मृत्यु हुन्छ, तर तिम्रो उद्देश्य के हो? अर्कालाई खानको लागि हो कि अर्कालाई सहयोग गर्नु? यहाँ मानवताको लागि भनेका छन्। आजसम्म पनि भत्काइँदैछन् त्यो शालिगहरू जो बनाएका छन्। यहाँ को के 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 वादीहरूले चाहिँ कस कसको शालिगहरू ढलाए, हिजो आज कसको लखन थापाको, हिजो पृथ्वीनारायण शाहको, त्योभन्दा फल्नाको राणाको भन्ने कुरालाई पनि इङ्गित गरेका छन्। यहाँ पनि शालिग भत्काइन्छ, राम्रो होइन, जसको भए पनि राखिरहोस्, हुनुपर्छ। र अमेरिकन त्रासदी जो हिरोसीमाको छ त्यसलाई बडो विभत्स दृश्य त्यसलाई उनले गरेका छन्। र विज्ञान जुन छ, विज्ञान चाहिँ विध्वंसको द्योतक नहोस् भनेका छन्। र कुनै बेलामा रुस, बेलारुस, युक्रेन सँगसँगै हुन्थे। आज त्यहाँ मूर्तिहरू ती जुन इतिहासका धरोहर छन् ती नष्ट भइसकेका छन्। र त्यसको लागि मानव उठ उठ उठ, शान्तिको गीत गाऊ र मस्तिष्क खाली गर। के को लागि? राष्ट्रको लागि, राष्ट्रियताका लागि, स्वतन्त्रताको लागि। अनि भन्छन् युद्ध नहोस्, अन्याय तर नसहनु। के को लागि? शान्तिको लागि। के को लागि? विकासको लागि। के को लागि? उत्थानको लागि। र भौतिकताको एउटा उन्माद संसारमा छ, त्यसको लागि कस्तो गजबको कुरा। यसको सार यही वाक्य नहोला, यही हुन पनि सक्छ। कोही देशको लागि ज्यान दिने, कोही ज्यानको लागि देश खाने। कति राम्रो हेर्नुहोस् त, सारा सम्पूर्ण विश्वलाई कोही देशको लागि ज्यान दिने, कोही ज्यानको लागि देश खाने। सत्य, न्याय र स्वाभिमान। ऋषि मुक्तिदाता हो, ऋषि मुक्तिदाता हो। 2 करोड 3 करोड ती त त्यस्तो भए कति घरहरू विध्वंस भए, तिनीहरूका सन्तानहरू कति विध्वंस भए, हजारौँ महाभारतहरू भए होला। त्यसको चाहिँ युरोपको त्यो क्षण सम्झौँ। र उनले भनेका छन् यो शान्तिको यात्रा हो। यो शान्तिको यात्राका लागि, शान्तिकै लागि जुन रुसी वीरहरूले एउटा विश्वका लागि अमूल्य योगदान दिएका छन् त्यो स्मरणीय छ। र आज पनि जुन किसिमको युद्धको त्रासदी छ, विवश छ, त्यो त्रासदीबाट मानव मात्र समाजले मुक्ति पाउनुपर्छ भनेर भनेका छन्। अब एउटा सेन्टेन्समा यताबाट भन्छु, 2 मिनट बाँकी छ, भन्नै भयो। नभए कृष्ण सुन्दर मल्लले मलाई भन्छ भन्न जानेन भने। युद्ध रगतको नदी, युद्ध रगतको नदी चिच्याइरहेको मानवता, हिउँले ढाकिएको स्टालिनग्राद। जर्मन सैनिकहरू शक्तिशाली थिए, तर रुसी जनताको आत्मा अझ बलियो। घर घर गल्ली गल्ली युद्ध चल्यो। एक जवान रुसी सैनिक इभान कोही थियो, आफ्नो चिसो बन्दुक समाउँदै सोध्यो, यो युद्ध मेरो मात्र होइन, भविष्य। भोक, चिसो र डरका बीच पनि जनताले हार मानेनन्। महिलाहरू कारखानामा हतियार बनाइरहेका थिए, बच्चाहरू सन्देश बोक्थे। जर्मन सेना बिस्तारै थकित हुँदै गयो। रुसी हिउँ, कठोर प्रतिरोध र रणनीतिले जर्मन घेरा पर्यो। 1943मा अन्ततः जर्मन सेनाले आत्मसमर्पण गर्यो। स्टालिनग्रादको विजय केवल सैन्य सफलता थिएन, त्यो मानव साहसको विजय थियो। इभानले आकाशतिर हेऱ्यो र भन्यो, आज हामीले केवल युद्ध जितेनौँ, आशा जगायौँ। र रुसीहरूको भाषा रामबिन्दु बोल्दछ। रूपान्तरण भएको यो कृतिमा हजारौँ विजयमा आज मस्को जेलेन्स्की यही छ पीडा रुस समस्त सोभियतको। र यसरी मैले लामो लेखेको छु। यो पढ्दाखेरि यी कुराहरू म सुनाएर आफूलाई लज्जित बनाउन चाहन्न। मेरो मित्र विद्वानहरू यसै पनि धेरै हुनुहुन्छ, म सुन्न आएको र सुनेर म आफूलाई कृतकृत्य ठान्नेछु। यहाँहरूले अत्यन्त धैर्यपूर्वक मेरा टुटेका शब्दहरू सुनिदिनु भयो, यहाँहरूलाई म साधुवाद व्यक्त गर्दछु। र अन्त्यमा रामबिन्दुलाई यति मात्रै भनौँ, यहाँहरू सबैको तर्फबाट चाहिँ भन्छु म, यो किताब दोस्रो संस्करण त निस्क्यो निस्क्यो, तिनवटा कारणले निस्क्यो। एउटा कारण यसमा अलिकति थोरै क्याप्सनमा त्यो नामावली दिनु जरुरी छँदैछ, त्यस कारण पनि निस्क्यो। दोस्रो कुरा एउटा कुरा के भने यसमा चाहिँ फिल गर्नु हुँदैन, कृष्ण सुन्दर मल्ल हामी फिल गर्दैनौँ, म पत्रकार पनि थिएँ कुनै जमानामा, फिल गर्दैनौँ। त्यो के भन्दाखेरि देवकोटा जस्तो मान्छेले मुनामदन 10 पटक संशोधन गरेका रहेछन्। देवकोटाको कुरा गरौँ, हाम्रा कुरा नगरौँ भन्दाखेरि यसमा फिल गर्नुपर्ने छैन। परिष्कार गर्दा धेरै कुराहरू छन्, त्यो परिष्कार गर्दा अर्को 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 कृति पनि हुन्छ। अब यहाँहरूलाई झन्झटको कुरा, फाइदाको कुरा, नोक्सानको कुरा पनि एउटा शब्द भनेर म टुङ्ग्याउँछु। यो लेख्दा लेख्दा पुनर्लेखन गर्ने पनि चलन छ र एउटा किताब पढिसकेपछि त्यसको एउटा बिन्दु लिएर, त्यसको एउटा थोपो भनेको बिन्दु भनेको राम बिन्दु, बिन्दु लिएर अरू अनन्त कृतिहरू सिर्जना हुन्छन्। सानो एउटा पुस्तिका मैले यसमा 40-50 पेजको होला त्यो लेखिसकेको छु। त्यो रामबिन्दुलाई म यथासमय दिन्छु र त्यसबाट यो किताबको बारेमा थोरै किन मैले बुझेका कुराहरू पनि त्यसमा थप आउने नै छन् भन्ने विश्वास लिन्छु। र फेरि यहाँहरू सबैलाई म नमन गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। नमस्कार।
अब मिलन राज तुलाधर सरलाई म स्टेजमा बोलाउन चाहन्छु, फर्मर एम्बेसडर पनि हुनुहुन्छ। Please sir.
यहाँ मञ्चमा आसीन एकदम विद्वान हाम्रा नेपालका वरिष्ठ व्यक्तित्वहरू, बुद्धिजीवीहरू हुनुहुन्छ। मैले मान्नुपर्ने सबै मानिसहरूलाई एकमुष्टमा मैले अभिवादन गरेँ यहाँ उपस्थित सबै सज्जन, महिला सज्जनहरूलाई। र यो पुस्तक मलाई एक हप्ता अगाडि राम बिन्दु श्रेष्ठज्यूले ल्याइदिनु भयो। अलिकति म छक्क पनि परेको थिएँ। उहाँले घरैमा आएर पुस्तक दिन ल्याउनु भयो, पढ्नुहोस् भनेर। खुसी पनि लाग्यो। उहाँलाई त्यसरी भेटेपछि मलाई चाहिँ मेरो एकजना गुरुको याद आयो। धेरै वर्ष अगाडि मेरो गुरु मोहन हिमांशु थापा सरले मलाई पढाउनु भएको थियो। उहाँले एउटा कार्यक्रममा त्योडमा त्यतिखेर एउटा सानो कार्यक्रम भएको थियो। मलाई लाग्छ त्यो घर चाहिँ सर्वज्ञ दाईको घर होला, सर्वज्ञ रत्न तुलाधर। उहाँ हाम्रो हुनुहुन्छ यहाँ स्वराजजी, उहाँ नेपाल सोभियत सांस्कृतिक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको घरमा त्यो सांस्कृतिक सङ्घको घरमा चाहिँ त्यो भवनमा एउटा कार्यक्रम भएको थियो। त्यसमा चाहिँ मोहन हिमांशु थापाले आफ्नो सोभियत सङ्घको भ्रमणपछि सुनाउने त्यो भुवनलालजी पनि हुनुहुन्थ्यो त्यसमा। सायद अब मलाई याद छैन, हाम्रो एकदम वरिष्ठ हाम्रो मित्रकुञ्जको संस्थापक निलाम्बर आचार्यज्यू चाहिँ हुनुहुन्छ कि हुनुहुन्थ्यो त्यति याद भएन मलाई। त्यो कार्यक्रममा एउटा कविता उहाँले सुनाउनु भएको थियो मोहन हिमांशु थापाले। त्यो कविता दुईटा स्ट्यान्जा म भन्छु। Nobody is forgotten, nothing is forgotten. यो त्यतिखेरको युद्ध, त्यतिखेर भएको करिब नेपालको जनसङ्ख्या जति जनसङ्ख्या त सोभियत सङ्घको त्यो युद्धमा तिनीहरूले जीवन दान दिए होइन। ती मानिसहरूको सम्झनामा लेखिएको कविता उहाँले सुनाउनु भएको थियो। त्यो कविताको त्यो दुईटा स्ट्यान्जा मात्र मलाई याद थियो। त्यो कविता त्यहाँ ढुङ्गामा कोरिएको छ, त्यो मैले पढेर आएँ भनेर उहाँले त्यो कार्यक्रममा सुनाउनु भएको थियो, त्योमा भएको त्यो कार्यक्रममा। त्यो कवितालाई खोज्नलाई म रुसमा 2022मा रुसमा गएँ। मलाई त्यति मात्र याद थियो। कविता उहाँले सुनाउनु भएको थियो मेरो सरले। उहाँले इङ्ग्लिस लिटरेचरको पनि मानिस, नेपाली भाषाको समालोचक, नेपाल भाषाको पनि समालोचक हुनुहुन्छ उहाँ। हाम्रो मल्ल सुन्दर साथीलाई पनि थाहा छ। उहाँले त्यो कविता सुनाउनु भएको मलाई चाहिँ एकदमै मनमा गडिरहेको थियो, त्यो फाँसीवादको विरुद्ध भएको सङ्घर्षको कुरा सुनाउँदाखेरि। मैले त्यो कविता कहाँ लेखेको होला भनेर मैले रुसको चाहिँ साइबेरिया क्षेत्रमा भ्रमण गर्दाखेरि पनि मैले हेरेँ विभिन्न ठाउँमा। त्यसपछि उता क्यास्पियन सागरसम्म पनि भ्रमण गर्दाखेरि पनि मैले हेरेँ। अनि म पटक पटक चाहिँ सेन्ट पिट्सबर्गमा गएको थिएँ। म त्यहाँ 2 वर्ष जान्छु बस्दाखेरि लेनिनग्राड, त्यहाँ पनि मैले हेरेँ। त्यहाँ म्युजियमहरूमा मैले मिनाएभले लेखेको हाम्रो नेपाल भाषाको नोटहरू, नेपाल भाषामा उहाँले हाम्रो व्याकरणको नोटहरू बनाएर लेख्नुभएको, त्यो पनि मैले बडो त्यो उत्सुकता साथ मैले पढेँ। त्यस्तै गरेर नेपाल भाषाका ठ्यासफूहरू पनि त्यहाँ छन्, तिनीहरू पनि मैले पढेँ, यसो हेरेँ। मतलब त्यो अब त्यहाँ राखेको थियो म्युजियममा। अब त्यो कहाँ राखेको होला भनेर मैले खोज्दै जाँदाखेरि मलाई 2 वर्ष नै लाग्यो त्यो पत्ता लगाउनलाई। वास्तवमा त्यो एकदमै 80औँ यो विजय दिवसमा त्यहाँ एउटा कार्यक्रमै भएको थियो लेनिनग्राडमा, अहिले सेन्ट पिट्सबर्ग। र त्यो ठाउँ पिस्कारोभस्कोय सिमेट्री, त्यो मेमोरियल सिमेट्री, त्यो सिमेट्रीमा त्यो एउटा चिहान त्यहाँ छ। त्यो चिहानमा 4.5 लाख लेनिनग्राडका मानिसहरू 872 दिन, उहाँले लेख्नुभएको छ रामबिन्दुजीले, 872 दिन त्यो नाकाबन्दी भएको थियो लेनिनग्राड। त्यहाँ 872 दिनसम्म दुईटा टुक्रा पाउरोटी खाएर पनि मानिसहरू बसे भनेर उहाँले पनि लेख्नुभएको छ। तर भोकमरीले त्यो भोकाएर नै मान्छेहरू मरे। त्यो मान्छेहरू कसरी मरे भनेर लेनिनग्राडको एउटा सानो फुच्ची केटीले लेखेको उहाँले मेरो हजुरआमा यतिखेर बित्यो, मेरो दाजु यतिखेर बित्यो, मेरो काका यसरी बित्यो भनेर उहाँले एकजना फुच्चे केटीको चाहिँ डायरीको कुरा पनि लेख्नुभएको छ यहाँ। त्यही लेनिनग्राडको 4.5 लाख त्यसरी चाहिँ मानिसहरू खान नपाएर त्यो किनभने नाकाबन्दी गरेको थियो जर्मनहरूले र बम वर्षा हुन्थ्यो। त्यहाँको ठुलो सबभन्दा ठुलो त्यो दरबारलाई पनि भट्काएको थियो उनीहरूले लेनिनग्राडमा। त्यो त्यस्तो गरेर त्यो भोकमरी, त्यो बम वर्षाबाट सर्भाइभ भएको एउटा सर्भाइभर कवयित्री ओल्गा बेर्गोटले त्यो कविता लेख्नुभएको रहेछ। त्यो कविताको पुरा अंश नै त्यो सिमेट्री जहाँ 4.5 लाख त्यस्ता मृत्यु भएका, त्यो भोकमरीले मृत्यु भएका लेनिनग्राडका मानिसहरू र करिब 50, 60, 70 हजार जति त्यहाँका चाहिँ लडाकुहरू, सोभियत फौज, रेड आर्मीको फौजको पनि चिहान राखिएको रहेछ त्यो एकै ठाउँमा। त्यो ठुलो सिमेट्री छ त्यहाँ, करिब करिब 1 किलोमिटर जति हिँड्नुपर्ने त्यो सिमेट्री छ। त्यति हिँडेर त्यहाँ गएर फुल चढाउनु, मैले पनि दुईवटा फुल चढाएर आएँ र त्यहाँ भएको त्यो कविता मैले पढेँ र त्यो कवितामा चाहिँ पहिलो स्ट्यान्जाको दुईवटा लाइन रहेछ कि nobody is forgotten, nothing will be forgotten भनेर। र त्यही कुरा राम बिन्दु श्रेष्ठजीको किताबमा लेनिनग्राडको ती सम्झनाहरू पढेँ। मलाई बडो एउटा त्यतिखेरको सोभियत जनताले गरेको बलिदान, जुन मानवताको लागि नै जुन किसिमको फाँसीवादले चाहिँ विश्वलाई नै गाँजेर नष्ट ध्वस्त पार्ने, युरोपका देशहरू, फ्रान्स जस्ता सबै ठुल्ठुला देशहरू पनि सबै चाहिँ जर्मनले कब्जा गरिसकेको थियो। त्यस्तो बेलामा त्यो सोभियत सङ्घले हिटलरलाई नहराएको भए विश्व अर्कै रूप हुन्थ्यो। अब त्यसैले गर्दाखेरि यो धेरै अगाडिको कुरा त भयो, 80 वर्ष अगाडिको कुरा बिर्सनु हो। त्यतिखेर त त्यो 80 वर्ष अगाडि त यहाँ मानिसहरूको सबैको नाउँ स्टालिन राख्ने चलन थियो। यहाँ पनि हाम्रो यहाँ स्टालिन मान प्रधानजी हुनुहुन्थ्यो। उहाँ अहिले उसमा तामिलनाडुमा चाहिँ के भन्दाखेरि चिफ मिनिस्टरको नाउँ नै स्टालिन छ। त्यो त्यतिखेर त वार हिरो, सोभियत हिरो भनेर फ्रेङ्कलिन रुजवेल्टले त्यत्रो ठुलो तारिफ गरे होइन। तर चाहिँ के भन्दाखेरि अहिले चाहिँ बिर्सिएर गए कतिले। त्यसैले ओल्गा बेर्गोटले लेख्नुभएको कवितामा nobody is forgotten, nothing is forgotten भनेर त्यसैले भन्नुभएको रहेछ। धन्यवाद, धेरै धेरै धन्यवाद।
सभाध्यक्ष महोदय, लेखक विद्वान राम बिन्दु श्रेष्ठज्यू र प्रमुख अतिथिज्यू र यो केन्द्रका डाइरेक्टरज्यू र ड्यासमा रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू, यहाँ तल बस्नुभएका पनि मैले आदरभाव व्यक्त गर्नुपर्ने धेरै मान्यजनहरू हुनुहुन्छ। यहाँहरू सबैमा पनि मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले व्यक्ति प्राविधिक पढेर आएको विषय इन्जिनियरिङ, तर संयोग के पर्यो भने 6 वर्ष सोभियत सङ्घमा आफ्नो शिक्षा हासिल गर्नु पर्यो। त्यही 6 वर्षको बसाइमा प्राविधिक व्यक्ति राम बिन्दु श्रेष्ठ अहिले लेखक भएर आउनुभएको छ। हामीलाई चाहिँ हजारौँ विजयका गाथाहरूका पुस्तक लिएर यहाँ आउनुभएको छ, उहाँलाई बधाई छ। यो जुन केन्द्र छ जसले यो संयुक्त रूपमा कार्यक्रम आयोजना गरेको छ, यहाँलाई पनि मेरो हार्दिक धन्यवाद र बधाई छ। पुस्तक पढ्नुहोस्। मेरो मित्र खेम बन्धुजीले त उहाँ त साहित्यका महारथी नै हुनुहुन्छ, उहाँको विषय नै नेपाली साहित्य हो। मलाई खुसी लाग्यो कि रामबिन्दुजीले आज म अहिलेभन्दा 60 वर्ष अगाडि मेरो मित्रता उहाँ हराउनु भयो, म पनि हराएँ, आज देखा पर्यो। रामबिन्दुजीलाई धेरै धेरै धन्यवाद। 6 दशक पुरानो मेरो मित्रलाई यहाँ चाहिँ भेटाइदिनु भयो। यो पुस्तक यहाँले पढ्नुहुन्छ होला। पुस्तक विभिन्न यसमा लेखाइका शैलीको हिसाबमा कतिपय उहाँ पढेर आइसक्नु भएपछि फेरि यो पूर्व सोभियत सङ्घ अहिले रुसमा उहाँ जानु भइसकेपछि विभिन्न ठाउँमा यात्रा गरिसकेपछि त्यहाँ पुग्दाखेरि उहाँलाई एउटा स्मृति पलटमा जुन चाहिँ मतलब प्रभाव परेको छ ती कुराहरू पनि यसमा राख्नु भएका छन्। र कतिपय अरूले लेखेका कवितादेखि विवरणदेखि पनि यहाँले उद्धरण गर्नुभएका छन् यस पुस्तकमा। र कतिपय उहाँले विभिन्न पत्रिकामा धेरै अगाडि प्रकाशित गरिएका लेखहरूको पनि यसमा पुनरावृत्ति गरेर यसमा समाउनु भएको छ। र उहाँले धेरै यो ग्रेट प्याट्रियोटिक वार जुन चाहिँ मतलब सोभियत सङ्घको इतिहासमा महान देशभक्ति युद्ध भनेर भन्ने गर्छ, त्यसमा केन्द्रित भएर सयौँ पुस्तकहरू अध्ययन गरेर र केही फिल्महरू हेरिसकेपछि उहाँलाई जो प्रभाव परेको छ त्यसलाई चाहिँ सङ्कलन गरेर नेपाली भाषामा पुस्तकको रूपमा हामीलाई दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद छ। ग्रेट प्याट्रियोटिक वारको रूपमा सायद म नै एक्लो होला यहाँ सोभियत सङ्घलाई नदेखेको मान्छे, एक दुईजना अरू होला त होला, नत्र यहाँहरू सबैले सोभियत भूमि टेक्नु भएको छ थियो, मलाई थाहा छैन। तर मैले पढेको इतिहास अनुसार रामबिन्दुजीले यहाँ जुन चाहिँ मतलब यो ग्रेट प्याट्रियोटिक वार भनेर त्यसको पृष्ठभूमिमा बसेर जुन चाहिँ हजारौँ विजय भनेर शीर्षक राखेर पुस्तक लेख्नु भएको छ, त्यसमा मूलत 1941 22 जुनमा जब चाहिँ मतलब नाजी फौज जर्मनका हिटलरका फौजहरू रुसभित्र चाहिँ प्रवेश गरे, त्यसपछि भएका जो युद्ध हो त्यसलाई चाहिँ मतलब ग्रेट प्याट्रियोटिक वार भनेर रुसी इतिहासमा अङ्कित गरियो। यद्यपि 1812मा नेपोलियनले अलेक्जेन्डर फर्स्ट जार राजा अलेक्जेन्डर फर्स्ट भन्दाखेरि पनि रुसमा अतिक्रमण गर्दाखेरि त्यसको प्रतिरोधमा रुसी जनताले गरेको जो युद्ध छ त्यसलाई पनि प्याट्रियोटिक वार फर्स्ट भनेर भन्ने गर्थ्यो। त्यसपछि 1990मा जो पहिलो विश्वयुद्ध भयो, त्यो पहिलो विश्वयुद्धमा अटोमन साम्राज्य, अस्ट्रियनहरू, हङ्गेरियनहरूले मिलेर जसरी रुसलाई आक्रमण गर्यो, त्यो विरुद्धको युद्धलाई पनि दोस्रो देशभक्तिपूर्ण युद्ध भनेर रुसले सम्झने गर्छ। रुसको इतिहासमा त्यसरी अङ्कित छ। तर उहाँको यो देशभक्तपूर्ण युद्धको भनेको 1941 22 जुनमा जुन चाहिँ मतलब चाहिँ हिटलरका फौजहरूले मस्कोमा आक्रमण गर्न खोज्यो, त्यसैको पृष्ठभूमिमा जुन चाहिँ मतलब 4 वर्ष झन्डै झन्डै 4 वर्षभन्दा बढी चाहिँ मतलब चाहिँ लम्बियो र 2 करोड 70 लाख रुसी जनताहरूको त्यसमा चाहिँ सदाहत प्राप्त गरे। र यो युद्धलाई यहाँहरूलाई याद होला, विशेष गरेर निलाम्बरजीलाई र चौहानजीलाई यो कुरा याद होला कि 1941 22 जुनमा त्यो घटना भयो। 23 जुनमा चाहिँ प्राप्तामा एउटा चाहिँ मतलब चाहिँ लेख लेखियो। त्यो चाहिँ कम्युनिस्ट पार्टीको प्रोपोगन्डा चिफ, उहाँको नाम थियो मारोस्ला भाकी। उहाँले चाहिँ मतलब एउटा ग्रेट प्याट्रियोटिक वारको नाममा एउटा चाहिँ लेखै लेख्नु भएको थियो। उहाँ कम्युनिस्ट पार्टीका सचिव हुनुहुन्थ्यो र प्रोपोगन्डा डिपार्टमेन्टका चिफ पनि हुनुहुन्थ्यो। उहाँले स्टालिन र मोलोटोभ पछि चाहिँ प्रधानमन्त्री पनि हुनुभयो रुसको, कि नडर्नु, मर्न नडर्नु, हार शत्रुको हुन्छ, हाम्रो पक्षमा जित बाहेक केही छैन। त्यो कोटेसन राखेर प्रत्येक सोभियत नागरिकहरूलाई, चाहे त्यो बालक होस्, चाहे युवा होस्, चाहे प्रौढ होस्, चाहे सेना होस्, चाहे कर्मचारी होस्, चाहे त्यो बुद्धिजीवी होस्, चाहे लेखक होस्, चाहे कलाकार होस्, जोसुकै भए पनि यो हामी सबैको युद्ध हो, यो देशभक्तपूर्ण युद्ध हो भनेर उहाँले त्यो एडिटोरियल लेखिसकेपछि त्यो प्राप्ताको त्यो 23 जुनमा चाहिँ निस्किएको त्यो प्राप्ताको जुन चाहिँ मतलब चाहिँ एडिटोरियल हो, त्यसैले थर्ड प्याट्रियोटिक चाहिँ मतलब चाहिँ जो वारको रूपमा, देशभक्तपूर्ण युद्धको रूपमा जो कलियो, त्यसैको पृष्ठभूमिमा राम बिन्दुजीले यो लेख्नु भएको छ। यसमा युद्धका घटनाहरू पनि छन्, युद्धमा कस्ता कस्ता वीरहरू भए, कस्ता कस्ताले कस्तो कस्तो मोर्चाहरूमा सामना गरे, कस्ता आमाहरू थिए, कस्ता चाहिँ मतलब चाहिँ सेनाका नायकहरू थिए, के के भयो भन्ने आदि घटनाहरू उहाँले लेख्नु भएको छ। यसमा उनीहरूको स्मृतिमा रुसभरि राखिएका अनेक स्मारकहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। स्टालिनग्राडको यो 200 रात 200 दिनको त्यो निर्णायक युद्ध, जुन युद्धमा नाजी फौजलाई हराइसकेपछि एउटा चाहिँ भिक्टरीको क्रम, विजयको क्रम चाहिँ सुरु भयो। त्यस्तै चाहिँ मतलब त्यहाँ किभको चाहिँ युद्ध, मस्को युद्ध आदि विभिन्न युद्धहरूको विवरण पनि यसमा छ। यो युद्धका कारणले गर्दाखेरि यो सोभियत सङ्घको मात्र कन्सर्नको युद्ध होइन। रामबिन्दुजीले त्यो इतिहासको आधारमा लेख्नु भएको छ कि यो युद्धको कारणले हिटलरले जसरी संसारलाई चाहिँ मतलब चाहिँ आफ्नो उपनिवेशमा राख्ने जो दुस्वप्न चाहिँ लिएका थिए, अमेरिका र बेलायतले पनि त्यसलाई नियन्त्रण गर्न नसकेपछि जसरी चाहिँ मतलब चाहिँ याल्तामा बसेर, पोट्सड्याममा बसेर जो चाहिँ मतलब सम्झौता स्टालिन, रुजवेल्ट र चर्चिलको बिचमा सम्झौता गरेर जो मोर्चा बनाउनु पर्यो, त्यसैको कारणमा हिटलरलाई चाहिँ मतलब परास्त गर्न सकियो। त्यो एउटा चाहिँ सोभियत सङ्घको वा रुसी जनताको मात्रै युद्ध होइन, त्यो चाहिँ पूर्वी युरोपको हङ्गेरीको मुक्तको युद्ध थियो, राष्ट्रिय मुक्तको, पोल्यान्डको राष्ट्रिय मुक्तिको युद्ध थियो, चेकोस्लोभाकियाको एउटा चाहिँ राष्ट्रिय मुक्तिको युद्ध थियो, संसारलाई नै प्रभावित पार्ने त्यस्तो किसिमको युद्ध थियो। तर यो किताब लेख्दा लेख्दै अन्तमा उहाँले एउटा चाहिँ हामी सबैसँग उहाँले एउटा प्रश्न गर्नुभएको छ कि 9 मे 1945 जब बर्लिनमा रेड गार्डले चाहिँ मतलब चाहिँ रातो झन्डा त्यहाँको संसदमाथि चाहिँ मतलब फहराए, त्यो फहराइसकेपछि हिटलरको चाहिँ डाउनफल चाहिँ भयो। त्यसैको पृष्ठभूमिमा यत्रो महत्त्वपूर्ण मानवलाई चाहिँ मतलब संसारको मानव जगतलाई मुक्ति दिलाउने यो युद्ध आजको अवस्थामा आइसकेपछि यहाँलाई याद छ होला, निरामरजीलाई याद छ होला, चौहानजीलाई याद छ होला वा दीक्षितजीलाई याद छ होला, जब बर्लिन चाहिँ को पर्खाल ढल्यो 1989मा, सिकागोमा पढाउने एउटा राजनीतिशास्त्रको विद्वान फ्रान्सिस्को फुजियामाले के भन्यो भने this is the end of the history, अब इतिहासको अन्त भयो भनेर त्यो फुजियामाले चाहिँ मतलब डिक्लियर गरेको थियो। उसको भनाइ के थियो भने गोर्बाचोभ आइसकेको थियो, एल्सिन आइसकेको थियो, पेरेस्ट्रोइका र ग्लासनोस्टको कुराहरू आइसकेको थियो र बर्लिनको वाल ढलिसकेको थियो। त्यसैले अमेरिकी साम्राज्यवादी र पुँजीवादी चाहिँ मतलब दर्शनबाट प्रभावित भएका विद्वानहरूले फुजियामा जस्तोले मान्छेले के भन्दा this is the end of the history, अब छैन, अब चाहिँ मतलब चाहिँ यो विश्व दुई ध्रुवको विश्व छैन, अब ध्रुवहरूको चाहिँ अन्त भयो, अब साम्राज्यवादीहरूको एक छत्र राज हुन्छ भनेर उसले डिक्लियर गरेको थियो। त्यसैले त्यही पृष्ठभूमिमा अहिले जेलेन्स्की आइरहेको बेलामा जुन युद्धमा किभमा उक्रेनीहरू पनि रुसीहरूसँग मिलेर नाजीहरूको विरुद्धमा चाहिँ सङ्घर्ष गरेका थिए, तर आज त्यही दाजुभाइहरू जेलेन्स्कीको चाहिँ मतलब चाहिँ एउटा मोहरामा शत्रुतापूर्ण जुन कुराहरू भइरहेको छ, जसरी आज हाम्रो उक्रेनलाई देखिरहेको छौँ कि पाश्चात्य यो चाहिँ मतलब चाहिँ साम्राज्यवादीहरूको एउटा कठपुतलीको रूपमा जसरी आइरहेको छ, साँच्चैलाई रामबिन्दुजीलाई चिन्ता लागिरहेको छ। उहाँको चिन्ता म पढेर मेरो कुरा यही सिद्ध्याउँछु। हरेक आउने नयाँ पुस्तालाई यो गौरवमय इतिहाससँग कसरी जोड्ने, कसरी बच्चालाई त्यो महायुद्धको बारेमा त्यो बेलाको पुस्ताको त्याग, समर्पण र बलिदानको बारेमा आत्मसात गराउने, उनीहरूको हृदयमा गर्व, करुणा, सम्मान र देशभक्तिको भावना कसरी जगाउने, जसले गर्दा पुर्खाले रचेको त्यो वीरताको इतिहास विस्मृतिको गर्भमा नबिलाओस्। धन्यवाद।
अब यसै गरेर प्रोफेसर डाक्टर जङ्गब चौहानज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ फर्मर एम्बेसडर र फर्मर प्रेसिडेन्ट नेपाल रसिया लिटरेरी सोसाइटीको हुनुहुन्छ। Please sir.
नमस्कार साथीहरू, добрый вечер, добрый день, да? Добрый вечер. В Москве недавно я приехал опять в свою страну. И опять, уважаемые дорогие друзья, я перед вами. Я очень рад, что вы среди очень близких друзей, душевных друзей. Опять в российском центре, культурном центре, опять в русском доме. И я еще рад, чтобы у нас новый директор Анастасия, с которой я давно мы познакомились. Я еще помню, это в Москве, да? Вот профессор Москве сидит там, профессор Москве, я вместе были там, университет Катманду, были артисты из как Карелии и как хорошо праздновали мы, да? Такой концерт был. Очень такой, наверное, это был лучшим концертом культурной программы в нашем университете. Так читали наши профессора, наши преподавательский состав, наши студенты и местные люди того района. Поэтому как же можно забыть такие времена? И я очень рад опять быть в Непале. И я здесь, у нас есть много шансов установить очень укреплять дружбу и сотрудничество между нашими странами. И Расул Гамзатов есть такой большой великий поэт, писатель. Он сказал, храните друзей, не потеряйте, когда рядом друзья, огневшая планета. И у меня такое же чувство.
Остальные я хочу на своем родном языке. Раньше были здесь хорошие переводчики, сидели рядом у директора посла, и они переводили, синхронно переводили. Но в последнее время я не вижу переводчиков. Но мне кажется, надо найти кого-нибудь, да, чтобы сидел он рядом и что-то он постарался передать, да, переводить. Наверное, в Российском центре науки и культуры Сусил, это, да? Сусил. У вас еще есть один парень, я знаю его хорошо.
Отличный переводчик.
Он еще может, он поможет вам в качестве переводчика работать.
Я могу чуть-чуть начать учить, я немножко понимаю отдельные слова, а потом мне расскажут.
Уверен. Да. Ага. А, это очень лучше, да. И раньше были много были непалистов, которые владели непальским языком.
Для меня практика.
Но в последнее время тоже нет. Но вот последнее время, когда я был в Москве, мы уже договорились, неоднократно я был в Московском государственном университете, познакомился с директором Института Азии и Африки, профессором Масловым.
Нету, только хинди учу.
И он обещал, что он откроет там кафедру непальского языка. Если и сейчас мы пишем учебник непальского языка для русских.
Это было бы замечательно.
Да. И также Санкт-Петербург.